नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज म डाक्टर बालकृष्ण शाह, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ, विराटनगर मोरङ सहकारी अस्पतालबाट तपाईहरूलाई गर्भपतन, यसका जटिलताहरू, यसका कानुनी कुराहरू, परिवार नियोजनका साधनका बारेमा छोटो कुराकानी गर्न खोजिरहेको छु। सामान्य अर्थमा भन्नुपर्दाखेरि गर्भपतन भनेको चाहिँ बच्चा जन्माउँदाखेरि बाँच्न सक्ने अवस्थाभन्दा अगाडि नै हामीले चाहिँ गर्भलाई अन्त गर्यौँ अथवा जन्मायौँ भने चाहिँ त्यसलाई गर्भपतन भन्छौँ। र त्यसमा सुरक्षित गर्भपतन थपिने बित्तिकै त्यसले त्यो शब्दले चाहिँ धेरै अर्थ राख्छ। एउटा त सुरक्षित भन्ने बित्तिकै महिलाको स्वास्थ्यको कुरा आउँछ, दोस्रो सुरक्षित भन्ने बित्तिकै राज्यको कानुनले दिएका अवस्थाहरू पनि बुझ्नुपर्छ। नेपालमा अहिले कानुनी मान्यता पाएको छ गर्भपतनले र सन् 2002 मा नै यो कानुनी मान्यता पाएको हो र सन् 2004बाट नै गर्भपतन चाहिँ कानुनी रूपमा गर्न पाउने महिलाको अधिकारको रूपमा स्थापना भइसकेको छ। र कानुनले चाहिँ चारवटा क्राइटेरिया बेसिकली तोकेको छ, जसलाई चाहिँ 75 सालमा अलिकति मोडिफाई पनि गरिएको छ, तर मूलभूत कुरा चाहिँ तिनै हुन्। र यो क्राइटेरिया फुलफिल गरेर यदि कसैले गर्भपतन गराउँछन् भने त्यसलाई चाहिँ सुरक्षित गर्भपतन भन्न सक्छौँ हामी। धेरै मान्छेले चाहिँ अझै पनि कानुनी रूपमा व्यवसायीहरूले र प्रहरी कानुनले चाहिँ के बुझ्छन् भन्दाखेरि मिसक्यारेज चाहिँ होइन, त्यसलाई पनि गर्भपतनकै रूपमा रोक्छन्। यसको चाहिँ एकदम सामान्य इक्जाम्पल चाहिँ मैले दिनुपर्दाखेरि हामीले जुन फुल गमलामा लाउँछौँ त्यो गमलामा लगाएको फुल आफै मर्नु भनेको मिसक्यारेज हो, तर त्यसलाई चुडेर मार्नु भनेको चाहिँ गर्भपतन हो। त्यसरी बुझ्नुपर्छ। अर्थात् गर्भ चाहिँ आफै खेर जाने पनि हुनसक्छ भनेर बुझ्नुपर्छ। एउटा गर्भ चाहिँ 9 महिनासम्म चाहिँ गर्भमा रहेर त्यसपछि डेलिभरी हुनुपर्छ। त्यो 9 महिनामा धेरै कुराहरू चाहिँ कमी हुनसक्छ। एउटा मैले सानो इक्जाम्पल दिएँ भने तपाईँ एकदम स्पष्ट हुनुहुन्छ होला, धेरैजना स्पष्ट हुन्छ। 9 महिनाको लागि गर्भ भनेको चाहिँ पाहुना हुन् र पाहुना अथवा हामीले चाहिँ कुनै व्यक्तिलाई कुनै कोठा दिए जस्तै हो। आफ्नो महिलाले चाहिँ पाठेघर चाहिँ 9 महिनाको लागि भाडामा दिए जस्तै हो। त्यसका लागि चाहिँ तिनटै पक्ष चाहिँ राम्रो हुनुपर्छ। पहिलो कुरो जो मान्छे पाहुना हो त्यो राम्रो हुनुपर्छ। त्यो मान्छे चाहिँ राम्रो छैन, एकदमै धेरै हल्ला गर्छ, बदमासी गर्छ, राति राति रक्सी खाएर आउँछ भने पक्कै पनि घरका मान्छेले मन पराउँदैन र उसलाई निकाल्न खोज्छन्। त्यसरी नै गर्भको बच्चामा चाहिँ कन्जेनाइटल एनामोलिजहरू केही छ, क्रोमोजोमको मात्रा मिलेको छैन, उसमा कुनै डिफेक्टहरू छ भने त्यो 9 महिनासम्म एक्जिस्ट गर्न सक्दैन। त्यस्तै घरपेटी नै नराम्रो छ, उसले चाहिँ अब सानसानो कुरामा न्यु खोजिराख्छन् होइन, दुईजनामा चाहिँ साथी आयो भने पनि कति धेरै मान्छे ल्याएको भनेर गाली गर्न खोज्छन्, अप्ठ्यारो मान्छन्, थर्काउन खोज्छ भने त्यो घरमा बस्न आएको मान्छे पनि पक्कै पनि लामो समय बस्दैन, उसले अर्को वैकल्पिक व्यवस्था खोज्छन्। त्यसरी नै यदि पाठे चाहिँ आमाकै अवस्था राम्रो छैन भने त्यो गर्भ चाहिँ कन्टिन्युसन हुन सक्दैन। त्यसैले महिलाको स्वास्थ्य राम्रो छ कि छैन, उसको चाहिँ पाठेघर राम्रो छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ र त्यो हेल्दी छ भने मात्रै कन्टिन्युसन हुनसक्छ। त्यस्तै घरपेटी पनि राम्रो छ, पाहुना पनि राम्रो छ, तर कोठा नै एकदम ओसिलो छ, 2 दिन कोठा बन्द गरेर गयो भने ढोका खोल्ने बित्तिकै हुस्स गनाउँछ, ढुसी पर्छ लुगाहरूमा भने त्यो पनि राम्रो भएन। त्यस्तै उसको सालनाल जहाँबाट चाहिँ बच्चाले चाहिँ ब्लड पाउने हुन्छ, सर्कुलेसन पाउने हुन्छ, न्युट्रिसन पाउने हुन्छ, अक्सिजन पाउने हुन्छ, त्यो अवस्था राम्रो छैन भने पनि चाहिँ गर्भ कन्टिन्युसन रहन सक्दैन र गर्भपतन आफै हुन्छ, जसलाई हामी मिसक्यारेज भन्छौँ। सो यो विविध फ्याक्टरहरूले गर्दाखेरि चाहिँ गर्भ आफै पनि खेर गइरहेको हुनसक्छ र यो ठ्याक्कै यति नै प्रतिशत खेर जान्छ भन्ने छैन। विभिन्न अध्ययनहरूले चाहिँ 10 देखि 30% चाहिँ गर्भ खेर गइरहेको भन्ने कुरा भन्छन्। कोही कोही बेला चाहिँ गर्भ खेर गएको थाहा पनि नहुन सक्छ। कसैले चाहिँ महिनावारी ढिलो भयो भनेको सम्झेको हुन्छ, तर गर्भ रहेर खेर गइरहेको अवस्था पनि हुनसक्छ। त्यस कारण गर्दाखेरि यसरी पनि हुन सक्छन् भनेर र यो गर्भपतन र मिसक्यारेज फरक हो, यसलाई चाहिँ सबैले बुझ्नु आवश्यक हुन्छ। अब लिङ्ग पहिचान गरेर गर्भपतन भन्ने कुरा चाहिँ कानुनले त्यसलाई प्रश्रय दिने भन्ने कुरै भएन, किन भन्दाखेरि त्यो त गैर सामाजिक कुरा भयो। त्यसरी लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने अथोरिटी दियो भने त त्यसले सामाजिक सन्तुलनै बिग्रिने हुन्छ र त्यो गर्नु पनि हुँदैन र त्यसलाई चाहिँ हामीले डिस्करेज गर्नुपर्छ। कानुनले त्यसलाई छुट दिएको छैन। कानुनले 12 हप्तासम्मको गर्भपतन गर्नलाई मात्रै अनुमति दिएको, अरू 12 हप्ताभन्दा माथिको त कन्डिसनल एप्लाइड हो होइन। र 12 हप्तासम्ममा चाहिँ सामान्यतः लिङ्ग पहिचान हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई पनि मध्यनजर गरिसकेको भनेर बुझ्नुपर्छ र कानुनले चाहिँ सेक्स सेलेक्टिभ एबर्सन त गर्दै नगर्नु भन्ने कुरा हो। अब हामी कहाँ चाहिँ जेनरली भइरहेको कुरा के भन्दाखेरि लिङ्ग पहिचान भनेको चाहिँ अल्ट्रासाउन्ड, भिडियो एक्सरे जसलाई हामी भन्छौँ, अल्ट्रासाउन्ड गरेर चाहिँ लिङ्ग पहिचान गर्ने गरिन्छ। अल्ट्रासाउन्ड गरेर लिङ्ग पहिचान गर्नलाई त लिङ्ग छुट्टिसक्नु हुनु पर्यो, अर्थात् उसको चाहिँ अर्गानोजेनेसिस भइसक्नु पर्यो, अर्थात् केही मात्रामा टेस्टिसको डेभलपमेन्ट भइसक्नु पर्यो र त्यसको आधारमा मात्रै उनीहरूले चाहिँ छुट्याउन सक्ने भएकोले गर्दाखेरि त्यो अर्गानोजेनेसिस कम्प्लिट हुनलाई चाहिँ 10 देखि 12 हप्ता लाग्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सामान्यतः 12 हप्तापछि मात्रै चाहिँ लिङ्ग पहिचान गरिन सकिन्छ। ठुलो भइसकेर गर्भपतन गराउनुहोस् भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन, तर त्यो जटिल भएकै कारणले गर्दाखेरि कानुनले त्यो 12 हप्ता तोकिएको हो। त्यो कानुनले चाहिँ प्रसुति रोग विशेषज्ञहरू, गाइनोकोलोजिस्टहरूसँग चाहिँ परामर्श लिएरै त्यो राखिएको हो होइन, चाहिँ कुन बेलासम्म गर्दाखेरि चाहिँ सुरक्षित हुन्छ। र यो नेपालमा मात्रै होइन, सम्भवतः WHO को 134वटा राष्ट्रमा चाहिँ गर्भपतनलाई लेगलाइज गरिएको छ, ती सबैमा यस्तै यस्तै आधारहरू बनाइएको छ। जति ठुलो हुँदै गयो त्यति नै कम्प्लिकेसन्सहरू झन् बढ्दै जान्छ र ठुलो भइसकेपछि त नर्मल डेलिभरीकै जस्तै गर्नुपर्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यसले जटिलता त स्वाभाविक रूपमा बढ्ने नै हो। अब सुरक्षित तरिकाले जुन कानुनले दिएको अवस्थामा सूचीकृत संस्थामा गर्ने गर्भपतनका जुन दुईटा तरिकाहरू छन् हाम्रो देशमा र यो संसारका धेरै देशमा पनि यही दुईटा कुरा तरिकालाई चाहिँ अपनाइएको देखिन्छ। त्यो भनेको एउटा औषधिको प्रयोग र अर्को एमबिए। एमबिए भनेको म्यानुअल भ्याकुम एस्पिरेसन। यो दुईटै तरिका चाहिँ एकदमै सुरक्षित तरिका हो। यसले गर्दाखेरि चाहिँ दीर्घकालीन र तत्कालीन हुने असरहरू एकदमै न्यून छन् र सम्भवतः ती जटिलताहरू त्यति धेरै आउँदैनन्। र अहिलेसम्म चाहिँ नेपालमा चाहिँ सन् 2002मा स्वीकृत भएर 4मा सुरु भइसक्दाखेरि अहिलेसम्मको 2018सम्म आइसक्दाखेरि 14 वर्ष पार गरिसकेको छ र यो 14 वर्षमा चाहिँ करिब 10 लाखभन्दा बढी महिलाहरूले चाहिँ यो सेवा लिइसकेको छ। सुरक्षित गर्भपतन सेवा चाहिँ कानुनी रूपमै सुरक्षित स्थानमै लिइसकेको तथ्याङ्कले देखाउँछ र अहिलेसम्म चाहिँ सुरक्षित स्थानमा सुरक्षित चिकित्सकले दिएको सेवामा चाहिँ अहिले पनि एकजना पनि महिलाको मृत्यु नहुनु यो यसको सबैभन्दा ठुलो प्रमाणको रूपमा हुनसक्छ। यसबाट चाहिँ त्यति धेरै चाहिँ जटिलता हुने, जोखिम हुने र महिलाको स्वास्थ्यमा त्यति धेरै असर गर्ने कुरा चाहिँ होइन, यो सेफ हो। तर यसको अर्थ चाहिँ गर्भपतन गराउनुपर्छ भन्न खोजेको चाहिँ होइन। अब नेपालमा औषधिद्वारा गर्ने गर्भपतन चाहिँ 2009 पछि मात्रै नेपालमा चाहिँ भित्रिएको हो र जुन चाहिँ 6वटा जिल्लामा पाइलोटिङ गरिसकेपछि आएको हो। र यो औषधि पनि 98% प्रभावकारी छ, भनेको 100मा 98% प्रभावकारी छ। तर यो औषधि चाहिँ अहिले चाहिँ औषधिको विकृति पनि उति नै बढ्दै गएको छ। हामीले सिटामोल किने जस्तै गर्भपतनका औषधिहरू किन खोज्छन्, तर वास्तविकता त्यस्तो होइन। गर्भपतनका औषधिहरू चाहिँ सिटामोल किने जस्तो पनि होइन, उच्च रक्तचापको औषधि किने जस्तो पनि होइन। यसको लागि चाहिँ केही कुराहरू चाहिँ गर्नै पर्ने हुन्छ। जस्तै के चाहिँ गर्नुपर्छ भन्दाखेरि पहिलो सुरु त महिलाको परीक्षणै गर्नु आवश्यक हुन्छ। सबैलाई यो चाहिँ उपयुक्त नहुन सक्छ र यो औषधि हो, औषधिको 100% ग्यारेन्टी त कुनैको पनि हुँदैन। जस्तै सामान्य हामीले सबैलाई थाहा भएको सिटामोल खाने बित्तिकै सबैको ज्वरो जान्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। तर यद्यपि सिटामोल चाहिँ सबैभन्दा ज्वरोको सबैभन्दा लोकप्रिय औषधि हो। त्यसरी नै यसमा पनि 98% मात्रै सक्सेस हो, 2% कम्प्लिकेसन्सहरू आउन सक्छ। अब 2% चाहिँ कम्प्लिकेसन्स आयो भने त्यसको चाहिँ ब्याकअप फेरि एमबिए नै हो। र यसमा चाहिँ के चाहिँ हुनसक्छ भन्दाखेरि जटिलताहरू के के हुनसक्छ त पहिलो सुरु कसै कसैलाई चाहिँ पूर्ण रूपले नगएको हुनसक्छ, कसै कसैलाई लामो समय रक्तस्राव भएको हुनसक्छ, कसै कसैलाई धेरै दुखाइ हुनसक्छ र कसै कसैलाई चाहिँ गर्भपतनै नभएको पनि हुनसक्छ। यो यसका सामान्य जटिलताहरू हुनसक्छ र तर यसको ब्याकअप चाहिँ एमबिए हुन्छ। यसको चाहिँ फाइदा चाहिँ के भन्दाखेरि यसमा चाहिँ कसैले चाहिँ सर्जिकल इन्स्ट्रुमेन्ट लाउनु परेन, एक नम्बर महिलालाई छुनु परेन धेरै, कुनै प्रोसिड्युर गर्नु परेन, सामानहरू स्टेरिलाइजेसन गर्नु परेन, स्पेसल बेड चाहिएन, घरैमा पनि प्रयोग गर्न सकियो, स्पेसल सेन्टर चाहिएन, ठाउँ चाहिएन, सामान्य ठाउँमा पनि काउन्सिलिङ गरेर सबै कुरा बुझाएर गर्न पाइयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसको सर्भिस चाहिँ एक्सपान्ड गर्न पाइयो र नेपाल सरकारले अहिले हरेक स्वास्थ्य चौकीहरूमा लगभग लगभग यो सेवा पुर्याइसकेको छ र नेपाल सरकारले त 2073 सालदेखि यसलाई निःशुल्क पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि गर्भपतनको लागि चाहिँ इजी एसेसको रूपमा भएको छ र यसले गर्दाखेरि अनसेफ, यसको चाहिँ मुख्य यो गर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ अनसेफ एबर्सन, असुरक्षित गर्भपतन चाहिँ रोकियोस् भन्ने हो र यो राम्रो उपाय हुनसक्छ। त्यस्तै म्यानुअल भ्याकुम एस्पिरेसन जुन गर्छौँ त्यो पनि एकदमै राम्रो हो र त्यो चाहिँ औषधि प्रयोग गर्न नसक्ने अवस्थामा जस्तै 9 हप्तासम्म मात्रै हामी औषधि प्रयोग गर्न सक्छौँ भने 9 हप्ता कटिसकेपछि 12 हप्तासम्म पनि यो गर्न पाइयो। यसको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण फाइदा के भन्दाखेरि यो चाहिँ सर्भिस सेन्टरमै गर्ने भएकोले गर्दाखेरि, स्वास्थ्यकर्मीकै अगाडि गर्ने भएकोले गर्दाखेरि यो यसमा चाहिँ जुन जटिलताहरू आउँछ त्यो जटिलताहरू उतिखेरै म्यानेज गर्न सकियो र उतिखेरै हेर्न पाइयो र यो अलिकति चाँडो भयो। औषधिमा एक दिन औषधि खाऊ, अर्को दिन 4वटा औषधि लगाऊ, होइन, 2 दिन भयो, त्यसको पनि 4 देखि 6 घन्टामा ब्लिडिङ होला, त्यसपछि फेरि फलोअप गर्नुपर्ने हुन्छ, अलिकति लेन्दी प्रोसेस हुन्छ भने यो चाहिँ आयो, काउन्सिलिङ गर्यो, पेन म्यानेजमेन्ट गर्यो र प्रोसिड्युर गर्यो भनेको झन्डै झन्डै आधा घन्टाभित्र सबै काम सकिन्छ र त्यसपछि उतिखेरै अर्को परिवार नियोजनका साधन लगाएर पनि घर पठाउन पाइयो। अब यो चाहिँ नेपालमा एकदमै धेरै अहिले देखिरहेछ, यो त खुल्ला बोर्डरको कारणले पनि हो। पहिलो सुरु त औषधि पसलबाट लगिएको औषधिहरू चाहिँ राम्रो प्रभावकारी हुन्छन् भन्ने एस्योर गर्न सकिँदैन, किनभने नेपाल सरकारले मान्यता दिएको 4वटा औषधि हो। त्यो 4वटा औषधि बाहेक पनि नेपालमा अहिलेको पछिल्लो प्रतिवेदन अनुसार 22वटा औषधिहरू चाहिँ एभाइलेबल छ। त्यो औषधिहरू चाहिँ सबै चाहिँ प्रभावकारी हुन्छन् नै भन्ने कुरा भएन। दोस्रो कुरो चाहिँ यसमा चाहिँ गर्भको परीक्षण गरिएको हुँदैन। कोही बेला चाहिँ श्रीमानले, कोही बेला चाहिँ साथीले चाहिँ गर्भपतनका लागि भनेर औषधि किनेर ल्याएको हुन्छ। त्यसमा चाहिँ कति हप्ताको हो यो, त्यो हप्तालाई उपयुक्त हो कि होइन भन्ने कुरा पनि गर्भको परीक्षण पनि गरिएको हुँदैन र अलिकति ठुलोमा पऱ्यो भने चाहिँ अत्याधिक रक्तस्राव हुने चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले डिस्करेज गर्नैपर्छ र यो औषधि पसलेहरूले पनि उहाँहरू एउटा समाजको संवेदनशील व्यक्तित्वहरू हो, एउटा प्रतिष्ठित व्यापारमा संलग्न भए पनि स्वास्थ्यका एउटा प्रमुख हिस्सा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यापारको लागि मात्रै चाहिँ गरिदिनु हुँदैन। उहाँहरूले पनि यो कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ, किनभने यो महिलाको जोखिम, ज्यानसँगै जोखिम रहेको कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सामान्य औषधि जस्तो चाहिँ व्यवहार गरिदिनु चाहिँ अलिक हुँदैन र यस्ता ग्राहकहरू आयो भने तपाईँले चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा गएर गर्भको परीक्षण गरेर आउनुहोस् र उहाँले त्यहाँ चाहिँ गएर चाहिँ औषधिको सल्लाह दिनुभएको छ भने बरु औषधि लिन आउनुहोस्, म दिन्छु भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ गरिदिनुपर्छ। र महिलाहरूले पनि यो कानुनी रूपमा चाहिँ उहाँहरूलाई अधिकार छ होइन, त्यस कारणले गर्दाखेरि सुरक्षित ठाउँमा गएर चाहिँ सुरक्षित तरिकाले सबै कुरा बुझेर औषधिको प्रयोग गर्नुपर्छ। यसले गर्दाखेरि अल्टिमेटली उनीहरूकै स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ। यो चाहिँ धेरै व्यक्तिहरूको चाहिँ आम चासोको विषय हुन्छ। धेरै हाम्रो समाजका धेरै मान्छेहरूको चाहिँ सोचाइ कस्तो छ भन्दाखेरि गर्भपतन गराउने अधिकांश मान्छेहरू चाहिँ गैर सामाजिक अनैतिक सम्बन्धबाट रहेको भन्ने कुरा हुन्छन्, अनि त्यसपछि अनम्यारिडहरू, किशोरीहरू बढी हुन्छन् भन्ने कुरा हुन्छ। तर तथ्याङ्कले चाहिँ त्यस्तो देखाउँदैन। अधिकांश अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि गृहिणीहरू र त्यो गृहिणीहरूमा पनि अधिकांशको के हुन्छ भन्दाखेरि जब होल्डर हस्बेन्डहरू अथवा जब होल्डर वाइफहरू हुन्छन्, जसमा चाहिँ ओकेजनल रिलेसनसिप मात्रै हुने हुन्छन् र ती ओकेजनलको कारणले गर्दाखेरि परिवार नियोजनका साधनहरू प्रयोग नगर्ने र त्यस कारणले गर्दाखेरि झुक्किएर गर्भ रहेको भनौँ न होइन, त्यस कारणले गर्दाखेरि कोही कोही बेला गर्भ रहन सक्ने हुन्छन्। र धेरैको त के हुन्छ भन्दाखेरि छोराछोरी 10 वर्ष 15 वर्षको भइसकेको अवस्थामा चाहिँ गर्भ रहेको हुन्छन्, धेरै अधिकांश आउने चाहिँ त्यस्तो हुन्छ। कोही कोही बेला परिवार नियोजनका साधनहरू चाहिँ फेल भएर, जस्तै डिपो बढी चाहिँ डिपो हुन्छ नि होइन, डिपो लगाइरहेको थियो तर डिपो चाहिँ छोडेको अथवा फेरि महिनावारी सुरु नभएको त्यस्तो अवस्थामा चाहिँ गर्भ रहेको भेटिन्छन्। कोही कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि डेलिभरी पछि पनि महिनावारी सुरु नहुँदैखेरि चाहिँ गर्भ रहेको त्यस्तो पनि आउने गरेको छ। किशोरीहरू चाहिँ एकदमै कम हुन्छ। हुन टिनेज प्रेग्नेन्सी नै 15% को सेरोफेरोमा मात्रै छ। हुन त अमेरिकामा पनि 1 लाखभन्दा बढी किशोरीहरूले चाहिँ प्रत्येक वर्ष गर्भपतन गराउँछन् भन्ने कुरा तथ्याङ्कहरू आएको छ। हाम्रो देशमा त्यति धेरै कमन चाहिँ छैन, तर किशोरीहरू एकजना दुईजना मात्रै आउने भनेको त्यो चाहिँ चर्चाको विषय चाहिँ बढी हुने गरेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यस्तो लागेको हो। वास्तवमा चाहिँ हाम्रो देशमा चाहिँ किशोरीहरूको गर्भपतन एकदमै धेरै चाहिँ छैन, छँदै छैन भन्न पनि मिल्दैन, तर एकदमै धेरै चाहिँ छैन। पछिल्लो समयमा चाहिँ इमर्जेन्सी पिल्सले पनि धेरै प्रयोग भइरहेको छ। इमर्जेन्सी पिल्स भनेको इमर्जेन्सीकै लागि मात्रै हो भनेर बुझ्नुपर्छ, त्यो रेगुलर हुँदैन। अर्थात् जुन बेला चाहिँ सम्पर्क असुरक्षित सम्पर्क हो त्यसको 72 घन्टा भनिए पनि त्यसले 120 घन्टासम्म काम गर्छ र त्यसले चाहिँ गर्भ रहनबाट जोगाउँछ। तर बारम्बार त्यसको प्रयोग गर्दाखेरि त्यसमा भएको हर्मोनले गर्दाखेरि महिनावारीमा चाहिँ गडबडी आउने, महिनावारी अनियमित हुने, महिनावारीमा धेरै रगत जाने हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ इमर्जेन्सीको रूपमा चाहिँ प्रयोग गर्ने, तर रेगुलर परिवार नियोजनको साधनको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन र यसले कुनै पनि यौनजन्य रोगहरूबाट चाहिँ जोगाउँदैन। यो कुरा चाहिँ बुझ्न आवश्यक छ। गर्भपतन यति नै पटक यो महिलाले गर्नुपर्छ भन्ने चाहिँ छैन। युरोपियन कन्ट्रीहरूमा, अमेरिकन कन्ट्रीहरूमा चाहिँ एकैजना महिलाले चाहिँ 10 चोटि 12 पटकसम्म गर्भपतन गराएको इतिहासहरू छन्। तर हामीले पहिलेदेखि नै मैले भन्नुपर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि गर्भपतन भनेको अन्तिम विकल्पको रूपमा मात्रै हो र त्यो अन्तिम विकल्पलाई चाहिँ पटक पटक प्रयोग गरिराख्नु पनि राम्रो होइन। त्यसैले गर्भपतन भन्दा पनि परिवार नियोजनको साधनमै फोकस गर्नुपर्छ र कथम कदाचित गर्भ रहिहाल्यो भने गर्भपतन गर्नुपर्छ। पहिले नै हामी सचेत भयो भने गर्भपतन गराउनु पर्ने जटिलताहरू नआउन सक्छ। स्वास्थ्यमा त्यस्तो धेरै प्रतिकूल असर, सुरक्षित तरिकाले गऱ्यो भने प्रतिकूल असर पार्दैन, तर असुरक्षितमा गयो भने पछि बच्चा नरहने, इन्फेक्सन हुने, अत्याधिक रक्तस्राव हुने, महिलाको ज्यानै पनि जान सक्ने जस्ता कुराहरू चाहिँ हुन्छन्। त्यसै कारणले गर्दाखेरि गर्भपतन गराउनै नपरोस्, गराउनु पर्यो भने पनि सुरक्षित स्थानमा मात्रै गराउनु होला भनेर चाहिँ मैले सजेस्ट दिन चाहन्छु। गर्भपतनपछि महिलाहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भनेको परिवार नियोजनको साधनै हो। फेरि पनि गर्भपतन गर्नुपर्ने अवस्था नआओस् र यसका लागि चाहिँ परिवार नियोजनका साधन अनिवार्य रूपले प्रयोग गर्ने वातावरणको सिर्जना हुनुपर्छ र परिवार नियोजनका साधनको परामर्श हुनुपर्छ। त्यसपछि गएर चाहिँ अब सामान्य जुन हुन्छ, हामीले मेन्सुरेसनको बेलामा चाहिँ जसरी हाइजिनको केयर गर्छौँ त्यसरी सरसफाइको केयर गर्ने, अनि त्यसपछि पोषणयुक्त खानेकुराको केयर गर्ने, अत्याधिक रक्तस्राव भयो भने चाहिँ चिकित्सकसँग परामर्श गर्ने, अनि पोसिलो खानेकुराहरू बढी खाने, झोल कुराहरू बढी खाने। कसै कसैलाई केही दिन आराम पनि चाहिन सक्छ, तर त्यस्तो आराम पनि धेरै गर्नुपर्छ भन्ने पनि छैन। परिवार नियोजनका साधन चाहिँ क्यान्सरको कारण होइन भनेर बुझ्नुहोस् र क्यान्सर जोगाउने तत्त्व हो भनेर बुझ्नु सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त्यो हो। हामीले जुन पिल्सको कुरा गर्छौँ, पिल्सले मात्रै पनि 4वटा भन्दा बढी क्यान्सरहरूलाई चाहिँ जोगाउने काम गर्छ। र परिवार नियोजनको साधन भनेको वास्तवमा वरदान हो। महिलाहरूको प्रजनन स्वास्थ्यको लागि सबैभन्दा राम्रो वरदान के नै हो। अहिलेको समय परिवेश अहिले मात्रै होइन, पहिले पनि भनौँ न मान्छेको आवश्यकताहरू बढ्दैछ। अहिले घाँस बाँस र कपास मात्रै भएर पुग्दैन, मान्छेलाई घाँस बाँस कपास र सहवास पनि उति आवश्यक कुरो हो र जहाँ सहवास हुन्छ त्यहाँ परिवार नियोजनका साधन र गर्भपतन आउँछन्। त्यस कारणले गर्दाखेरि गर्भपतनलाई रोक्न सक्ने र गर्भपतनका जटिलताहरूबाट जोगाउन सक्ने अथवा बच्चा जन्माउँदाखेरि जुन हुने जटिलताहरू त्यसलाई चाहिँ जोगाउनलाई नै सबैभन्दा राम्रो महत्त्वपूर्ण कडी नै परिवार नियोजनका साधन हो। हामी कहाँ के छ भने परिवार नियोजनका साधनका बारेमा हामीले सबै कुरा थाहा छ भन्छौँ, तर थाहा चाहिँ केही पनि हुँदैन। हामीलाई चाहिँ जसले पनि परिवार नियोजनका बारेमा कुरा गर्न खोज्यो भने चाहिँ यसको बारेमा त मलाई सबै कुरा थाहा छ भन्ने हुन्छ, तर वास्तविकता कुरा केही पनि थाहा हुँदैन। परिवार नियोजनको साधन आफूलाई उपयुक्त हुने चाहिँ रोज्नुपर्छ, यसका लागि परामर्श लिनुपर्छ र परिवार नियोजनका साधनले चाहिँ हामीलाई चाहिँ कन्फिडेन्स लेभल पनि बढाउँछ, जस कारणले गर्दाखेरि यौन जीवन पनि पक्कै पनि राम्रो हुन्छ, प्रजनन स्वास्थ्य पनि राम्रो हुन्छ। र अहिले त नेपालमा धेरै आधुनिक साधनहरू पनि छन् र इभन गाइनोकोलोजिस्टहरूले, डाक्टरहरूले पनि पहिला पहिला परिवार नियोजनका साधन भन्ने बित्तिकै हामी सिस्टरमा मात्रै डिपेन्ड गर्नु पर्थ्यो। उहाँहरूले सिस्टरहरूले पनि अहिले पनि गरिराख्नु भएको छ र इभन गाइनोकोलोजिस्ट डाक्टरहरूले पनि परिवार नियोजनका साधनहरू दिन्छन् र लङ टर्म साधनहरू पनि एभाइलेबल छन्, जस्तै हामीले कपर्टीको रूपमा लिन सक्छौँ, जसले एकचोटि लगायो भने 12 वर्षसम्म पुग्छ। यसमा हर्मोनल केही पनि हुँदैन, त्यस कारणले गर्दाखेरि हर्मोनबाट हुने साइड इफेक्टबाट पनि जोगियो र आफूलाई बच्चा चाहिएको बेलामा चाहिँ निकाल्न पनि पाइयो। यसले दुइटै फाइदा गर्यो, एकातिर थायी बन्ध्याकरणको जस्तै फाइदा गर्यो, 12 वर्षसम्म बच्चा नपाउने, अर्कोतिर चाहिएको बेला निकाल्ने भन्दाखेरि अस्थायी साधनको रूपमा पनि युज गर्न सक्यो। त्यसै कारणले एकातिर कपर्टी छ, नर प्लान्ट छ जुन चाहिँ 5 वर्षसम्म लाउन सकिन्छ, जसलाई अहिले ज्याडल भन्छौँ। त्यस्तै डिपो छ नेपालमा सबैभन्दा बढी प्रयोग हुने, त्यसपछि टेम्पोररीमा पिल्स छ होइन। त्यस कारणले गर्दाखेरि धेरैवटा परिवार नियोजनका साधनहरू छ र धेरै ठाउँमा त्यो एभाइलेबल छ र त्यो धेरै महँगो पनि छैन। त्यस कारणले गर्दाखेरि अझ नेपाल सरकारको स्वास्थ्य केन्द्रमा निःशुल्क पाइन्छ। परिवार नियोजनको साधन प्रयोग गर्नु भनेको वास्तवमा चाहिँ धेरै राम्रो काम हो र यसबारेमा चाहिँ छलफल गर्नुपर्छ, दम्पतिहरूले सल्लाह गर्नुपर्छ र आफूलाई चाहिने परिवार नियोजन साधन चाहिँ प्रयोग गर्नुपर्छ।